अनि तपाईँको निर्वाचन क्षेत्रमा त एमालेको पकड तपाईँले आँकडा सुनाउँदाखेरि पहिला कमजोर भए पनि पछिल्लो समयमा जितेको इतिहास पनि सुनाउनु भयो। अब त्यहाँ एमालेका सचिव महेश बस्नेत, जसको पछिल्लो समय जेनजी आन्दोलनपछि पार्टीभित्र उहाँको छवि धेरै माथि उकासिएको देखिन्छ, उहाँ उम्मेदवार हुनुहुन्छ। अब त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको बसोबास त्यहीँ छ। एमालेको त सागको विषय हो नि यो।
अब त्यसमा त म क्लियर छु। हेर्नुहोस्, म भने 36 सालदेखि 12 वर्षको उमेरमा राजनीति गरेँ, अहिले 46 वर्ष भयो राजनीति गरेकै, र म 15 वर्षको जुङ्गा रेखिन बस्दा जेल परेको मान्छे सत्याग्रहमा। म जति पार्टीमा लगानी भएको र तपाईँलाई थाहा नै छ, 46 सालदेखि पत्रकारिता गरेर पनि 36 वर्ष भयो, म कानुन व्यवसायी पनि हुँ। त्यस कारणले म जति अनुभवी, म जति योग्य, र मैले आफूले योग्य भन्दा होइन कि जनताले त्यसो भनिरहेका छन्, किनभने मेरो पार्टीमा पनि लगानी छ। मलाई लाग्छ अहिले उम्मेदवार भएको मध्ये 46 सालभन्दा अगाडि राजनीतिमा लाग्ने कोही पनि छैन जति उम्मेदवार छन्। र तपाईँले भन्नुभयो चर्चाको क्षेत्र, चर्चाको क्षेत्र त मलाई लाग्छ यो होइन। चर्चाको क्षेत्र भने त केपी ओलीजी र बालेनजी उठेको ठाउँ सबभन्दा चर्चामा छ। त्यसपछि गगनजी हाम्रो पार्टी सभापति उठे चर्चामा छ, उहाँहरू भावी प्रधानमन्त्रीको दावेदार। त्यसपछि अर्का नेकपाका अध्यक्ष संयोजकको के अरे अहिले उहाँ उठेको ठाउँ उहाँ पनि भावी प्रधानमन्त्री, त्यहाँ जति चर्चा छ मेरो क्षेत्रमा त हुनुपर्ने जस्तो देख्दिनँ। त्यसबाहेक अरू पनि थुप्रै नेताहरू छन् जो मन्त्री भइसकेका, धेरै के अरे चर्चा मन्त्री 6 महिना 1 वर्ष मन्त्री हुँदा सफल भएका त्यस्ता धेरै क्षेत्र छन्। मलाई लाग्छ मेरो क्षेत्र त्यति चर्चाको विषय होइन।